यहाँनिर कस्तो लाग्यो भने हाम्रो माननीयज्यू एकदम अब देश र जनताको लागि खट्ने मान्छे हुनुहुन्छ, देशको माया गर्नुहुन्छ र जनताको पनि माया गर्नुहुन्छ के देश र जनताको लागि काम गर्नु भएको छ नि त उहाँले।
हजुर। हजुर।
त्यसको लागि उहाँहरूले भोलि बिहान बाध्य भएर
पछि लाग्छन्
महसुस गर्ने पनि दिन आउँछ के सर।
गर्ने।
हामी पल्टनमा भर्ती हुन अगाडि त्यो डोको रेस भन्ने हुन्थ्यो कि मान्सुजी, हो त्यसको अहिले चाहिँ अलिकति ऊ पिक्चर पो आइरहेको छ त।
डोको बोक्ने, डोकोमा
अब यहाँदेखि अर्को लट्ठा चाहिँ मुनिबाट यस्तो जान्छ।
गएर त्यो पर गाडी नै हो त्यो।
हजुर, पछि अब एकैचोटि ढुङ्गा हुँदैन, डाइरेक्ट सिमेन्टै गिटी बालुवाको ढलाइ चाहिँ।
ए त्यसले हजुर हजुर, ओहो खस्यो त्यो। हजुर, प्रतिशतको हिसाबले कति काम सकियो अहिले
यो हाम्रो भन्दाखेरि 50% जति भइसक्यो होला यो सामानहरू आइपुग्दा होइन।
टोटली कामको? ल, यहाँ गिटी बोकेर आइराख्नु भएको छ।
पूर्वको मेची, सुदूरपश्चिम, पश्चिम होइन, हामी जोडिसकेको छौँ। अब हामी नेपालको लागि, देशको लागि काम गर्नुको लागि हामीलाई कुनै ठाउँमा पनि समस्या छैन।
दोस्रो महानुभावहरू, यहाँ डोको बोकिराख्नु भएको छ हाम्रो एकजना चेली हुनुहुन्छ। लु नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो छवि मगर, काठमाडौँ।
ए कहाँबाट आउनुभयो तपाईँ? काठमाडौँबाटै यो टिममा है, 22 जनाको टिममा हुनुहुन्छ।
हजुर हजुर, 22 जनाको टिममा आएको। हजुर हजुर
आज डोकोमा गिटी ओसार्दै हुनुहुन्छ।
हजुर। हिजो अस्ति 2-3 दिनसम्म भाइहरूलाई उचाउने डोकोमा राखिदिनु गऱ्यो। भाइहरू आज थाक्नु भयो के हिँडेर यो बोकेर भाइहरूलाई आज चाहिँ गिटी बोकेर पालो दिउँ भनेर के भाइहरू एकदम थाक्नुभयो।
हजुर, हो, पालो।
त्यो कारणले गर्दा मैले आज चाहिँ उहाँहरूलाई पालो दिएको कि सर।
हजुर। लेडिजमा तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ? एकजना किचनमा देखेँ मैले, किचनमा दुईजना लेडिज आउनु भएको छ।
एकजना नाना हुनुहुन्छ, दुईजना लेडिज। हजुर हजुर
तपाईँ त एक्लो अहिले त यहाँ आधा आकाश एकजनाले यत्रो पुरुषलाई होइन पालो दिइराख्नु भएको छ।
ए हजुर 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 हजुर।
एकदम खुसी लाग्यो यो तपाईँको साहस होइन, यो मन, यो कर्म देखेर। अनि आउन चाहिँ किन मन लागेको यता दार्चुला हजुरलाई?
यहाँनिर आउन किन भन्नुहुन्छ भने अब मैले हाम्रो माननीय हर्क साम्पाङज्यूलाई सम्झन चाहन्छु होइन।
हजुर।
र के कारण भन्नुहुन्छ भने हाम्रो माननीय हर्क साम्पाङज्यूले यहाँको नानी पुलटारी यो टुइनटारीको नानीलाई देखेर उहाँले पोस्ट गर्नुभयो। अनि उहाँलाई अब एकदम देश र जनताको लागि एकदम माया गर्ने हुनुहुन्छ हाम्रो माननीयज्यू। अनि उहाँले पोस्ट गरिसकेपछि हामीले त्यो ठाउँमा पुल बनाउनु पर्छ है भनेर भन्नुभयो। त्यो भनेपछि यहाँनिर कस्तो लाग्यो भने हाम्रो माननीयज्यू एकदम अब देश र जनताको लागि खट्ने मान्छे हुनुहुन्छ, देशको माया गर्नुहुन्छ र जनताको पनि माया गर्नुहुन्छ के।
हजुर।
त्यसको साथसाथै हामीले पनि उहाँलाई साथ दिनुपर्छ भनेर अनि यहाँ आउन मन लाग्यो मलाई।
ओहो, कस्तो उत्कृष्ट विचार तपाईँको।
हजुर
यसरी तपाईँले यो कुराहरू गरिरहँदा कतिपयले अहिले त श्रम संस्कृति अब पार्टीको कुरा नगर्नु भन्दा पनि जोडी नै हाल्छ, हर्क साम्पाङजी जोडिए पछाडि, माननीय जोडिए पछाडि त्यो पार्टीलाई क्युआर पार्टी भनेर पनि चाहिँ आलोचना गर्ने काम पनि गरिरहेको छ।
हजुर हजुर।
मतलब चन्दा मात्रै उठाएर गर्ने भन्ने पनि आरोप लाग्छ क्या।
यो त
तपाईँ चाहिँ फेरि यति राम्रो कुरा गर्नुहुन्छ, कोही फेरि त्यसो पनि भन्छन्।
हजुर हजुर। यो सर कस्तो लाग्छ भने मलाई यो भन्ने मान्छेहरूलाई भन्न दिनुपर्छ, किनभने भोलि बिहान हाम्रो माननीय हर्क साम्पाङज्यूको काममा उहाँले अहिले भन्दै जानुहुन्छ, उहाँहरू पछि लाउने दिन आउँछ कि एक दिन सर। किन भन्नुहुन्छ भने देश र जनताको लागि काम गर्नुभएको छ नि त उहाँले, त्यसको लागि उहाँहरूले भोलि बिहान बाध्य भएर
हजुर। पछि लाग्छन्
महसुस गर्ने पनि दिन आउँछ कि सर।
गर्ने।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो विरोध चाहिँ नगरौँ साथी हो। के अरे सहयोग गर्ने कसरी सहयोग गर्दा हुन्छ भन्ने पक्ष लाग्नुपर्छ जस्तो लाग्छ सर।
एकदमै। तपाईँ काठमाडौँतिर पनि यो श्रम अभियानमा जोडिनु भएको थियो?
जोडिएको छ सर।
उतातिर पनि?
हामी श्रम अघिल्लो दिन एक हप्ता अगाडि श्रम गरेर हामी लुगु लामाटारको ससम चौरमा सकेर अनि हामी अर्को हप्ता शनिबार चाहिँ त्यहाँदेखि हिँडेको सर।
ए हिँड्नुभएको है। ओहो, ल धेरै खुसी लाग्यो हजुर यहाँ देख्दाखेरि।
हजुर सर। हजुर
22 जनाको टिममा दुईजना महिला हुनुहुन्छ, एकजना किचनमा, तपाईँ चाहिँ फिल्डमा यहाँनिर होइन त?
हजुर। म
अरू पुरुष बराबरको काम गरिराख्नु भएको छ।
ए गर्न सक्छु।
एकदम हजुर, सम्मान छ हजुरलाई है त। हस्, ल धन्यवाद हजुर।
हजुर, धन्यवाद सर, धन्यवाद।
हस्, ल हाम्रो यहाँ सोनम मामा गिटी डोकोमा पुऱ्याएर आउनुभयो त्यहाँ पर।
हजुर ज्यू, भन्नुजी आज चाहिँ गिटी बहादुर भइदिएको, आज सनम मामा आज गिटी बहादुर भइदिएको।
हो, गिटी बहादुर।
हिजो चाहिँ बालुवा बहादुर थियो, पानीले गर्दाखेरि अलिकति सोल्जर अलिकति कस्तो हावा फिलिङ भयो कि आज डोकोमा बोकिदिएको।
ए ए ए
अनि यो पहिला हामी पल्टनमा भर्ती हुन अगाडि त्यो डोको रेस भन्ने हुन्थ्यो कि भान्जाजी, हो त्यसको अहिले चाहिँ अलिकति ऊ पिक्चर पो आइरहेको छ त, आज बोकिदिएको त्यो फिलिङ आइरहेको छ।
डोको बोक्ने, डोकोमा त्यो फिलिङ आइरहेछ है। 16-17 लागिरहेछ आफूलाई।
ज्यू हजुर,
त्यो त 17-18तिर हो नि त बोक्ने होइन, 16, 17, 18तिर ट्रेनिङ गर्ने बेलामा।
हो नि 17-18मा बोक्ने, अहिले त्यस्तै फिलिङ भइरहेको छ। अनि अब आज वेदर ठिक होला।
हिजो त पानी परेर है,
हजुर हिजो पानी परेर अलिकति ब्रेक गर्नु पनि पर्यो, अनि अहिले चाहिँ ठिक छ। अब घाम हजुर बिहानदेखिको अब पारिलो घाम जे होस् ठिकै छ।
घाम बिहानदेखि नै पारिलो घाम छ।
अलिकति मेन पावर कम्ती भयो कि जस्तो जस्तो छ, तर ठिकै छ। अब हामी श्रमदाताहरू अब जसरी भए पनि अब हामी खटेर नै काम गरिरहेको छौँ। अब हजुरहरू पनि अब होइन यसरी खटिराख्नु भएको छ, अनि सबै श्रमदाताहरू ह्याप्पी नै हुनुहुन्छ।
हजुर,
अब किन ह्याप्पी हुनु पऱ्यो, हामी अब श्रमदाता भएपछि हामी पक्का चाहिँ फिलोसफी हामी हर्क अब होइन माननीयज्यूको फिलोसफीमा हिँडेपछि त हामी त अब एक स्टेप पनि हामी हट्नु भएन।
हो पक्कै पनि। भएन।
अब हामी यहाँ दुम्लिङमा यत्रो चाहिँ पुलहरू अब को लागि हामी त्यत्रो चाहिँ अब कष्ट होइन दुःख कष्ट गरेर चाहिँ कहाँ कहाँबाट हामी आइरहेको छौँ। अब उता के भन्छ अब काठमाडौँतिर अब त्यत्रो चाहिँ के भन्छ त्यो सुकुम्बासीहरूको त्यो के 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 खै त्यो नेटहरू हजुरले हेर्नुभयो होला।
हजुर हजुर
अब हामीहरू चाहिँ अब त्यसमा अलिकति उनी छौँ, पछाडि नै भइरहेको छ अहिले।
हजुर,
यसो त्यो अपडेटहरू चाहिँ गर्दै गर्नु होला भन्ने चाहिँ यसो टाइम पायो भने हामी त्यहाँ यसो हेर्छौँ।
पक्कै पनि। हुन्छ हुन्छ, हस् हस् हस्, लु लु मामा है, तपाईँलाई धेरै अल्मलाइन काम गर्ने मान्छेलाई होइन।
ज्यू ज्यू हजुर ठिक छ भान्जीजी, हजुर हजुर हुन्छ हजुर हजुर।
ठिक ल, एकदमै ल। हाम्रो सोनम मामा एक्स हुनुहुन्छ। ल यहाँ उहाँले फेरि ल्याइसक्नुभयो बोकेर, कडा हुनुहुन्छ हो।
भान्जीजी पनि कडा हुनुहुन्छ, दुईवटा तिनवटा बोक्नुहुन्छ उहाँले पनि।
अन्त ल हुन्छ मामा, हस् ल, thank you है।
ज्यू हुन्छ हजुर, सेवा हजुर ल।
सेवा। दर्शक महानुभावहरू, म अहिले यो उत्तरतर्फको चाहिँ जग जहाँ ढलानको काम भइरहेको छ, जहाँ ढुङ्गा यसरी राखिएको छ, यो ठाउँमा आइपुगेको छु। र यहाँ म खलङ्गातर्फ गएको हुनाले धेरै दिन पछाडि आइपुगेको। यहाँको अवस्था के छ त यो पनि हेरौँ। यता ढुङ्गा मिलाउँदै हुनुहुन्छ र यो जग निर्माणको काम जहाँ पहिलोपटक सुरुमा जग निर्माण गर्दाखेरि यो साइडमा गरिएको थियो, यहाँको कामको अवस्था हेरौँ है त। ल ओहो, यहाँ चाहिँ यतिको उठिसकेको रहेछ यहाँनिर। ल ओहो, ल के हो सर यो काम?
यो हाम्रो पिल्लर बस्ने यो बेस भनौँ न दुईटा उसको लागि चाहिँ लट्ठा।
साइड साइडको पिलर लट्ठा आएर यहाँबाट रहन्छ,
अब यहाँदेखि अर्को लट्ठा चाहिँ मुनिबाट यस्तो जान्छ।
गएर त्यो पर गाडी नै हो त्यो।
हजुर, पछि अब एकैटी ढुङ्गा हुँदैन, डाइरेक्ट सिमेन्टै गिटी बालुवाको ढलाइ चाहिँ।
ए त्यसले हजुर हजुर, ओहो खस्यो त्यो। हजुर, ए ल ठिक छ। भनेपछि
अब यसलाई चाहिँ यो फाइनल भयो। यसमा 4 इन्चीको ढलाइ आउँछ लेभलको होइन।
हजुर,
यसलाई हालिसकेपछि चाहिँ ठ्याक्क भोलिपल्ट गएर फेरि उता काम भइहाल्छ।
ए
यो चाहिँ अब यसको लेभल यति नै हो।
त्यो डेड म्यान कि के भन्दो रहेछ नि, यो चाहिँ बेस भयो,
यो बेस डेटम्यान, यो जुन हाम्रो दुईवटा पिल्लर उठ्छ यसमा, यो
उठ्छ। पिलर चाहिँ अब कता, यो माथि अब फेरि उठाउने,
यहाँदेखि माथि, यहाँदेखि 40 छोडेर, 40 अथवा 4 इन्ची छोडेर उठ्छ यहाँ पिलर चाहिँ।
त्यसमा के रड लाएरै हो नि?
हजुर, रड लाएरै उठ्छ यहाँ।
ओके ल, रड लाएर।
यो परको भन्दा यो चाहिँ अझै 1 मिटर डाउन भएकोले गर्दाखेरि चाहिँ यो 1 मिटर उठाउनु पर्ने भएकोले चाहिँ यहाँको लेभल मिलाउनु पऱ्यो नि त।
ए यो उताकोसँग लेभल मिलाउन। ओके ल,
ल हस् त।
अब उतापट्टि पनि अझै काम हुन्छ?
आज उतापट्टि अलिकति त्यो तल अझै 1 मिटर जानुपर्ने अवस्था आइरहेछ कि त्यो होइन, माटो अलिक फसफसै छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो अलिकति माथिबाट चाहिँ स्लोप काट्ने कि भन्ने पनि सरसल्लाह भइरहेछ।
हजुर, ए हजुर,
यो अस्ति हामीले खनिसकेको सोलिङ गर्नुको लागि चाहिँ अलिअलि सरसफाइ गर्दाखेरि चाहिँ माथिबाट थोरै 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 गर्दाखेरि पर जस बङ्गै झऱ्यो। लगभग 2 दिनमा चाहिँ जस माटो र ढुङ्गा फालिसक्यो भनौँ न।
ओके।
अझै बाँकी छ, अलिकति फाल्नै बाँकी छ अझै।
अब तपाईँसँगै आउनुभएका साथीहरू त प्राय प्राय फर्किसक्नुभयो, तपाईँ चाहिँ रहनुभयो।
हजुर, होइन, होइन, मसँगै आएको साथीहरू 72जना टोलीमा सबैजना गइसक्यो भन्दा पनि हामी लगभग 6जना चाहिँ छौँ।
इलामका साथीहरू पनि हुनुहुन्छ साँच्ची? ए
इलामको एकजना हुनुहुन्छ, एकजना झापाको हुनुहुन्छ, एकजना हाम्रो मिडियाकर्मी र एकजना म, एकजना हाम्रो प्रसाद सर हुनुहुन्छ।
हजुर हजुर
लगभग 6जनाको टोली चाहिँ अझै पनि यहाँ काम गरिरहेको छौँ भनौँ न।
गरिराख्नु भएको छ। अब ती तपाईँहरूको त एउटा टिम थियो नि त, त्यो टिमका साथीहरू फर्किँदा होइन, आफू यहाँ रहँदा कस्तो लागिरहेछ?
हजुर हजुर। होइन, अब यहाँ अब कथाले मागे जस्तै भनौँ न, यहाँ स्थानीय मिस्त्रीहरू अब नहुँदाखेरि चाहिँ म बस्नुपर्ने आवश्यक आयो होइन।
हजुर हो, मिस्त्री नै भेटेन है सुरुमा त।
बल्ल बल्ल हिजो चाहिँ बल्ल दुईजना चाहिँ आउनुभयो होइन, उहाँहरू दुईजना चाहिँ, नत्र हामीले दुईजनाले मात्रै गरिरहेको थियौँ यहाँबाट।
ए उहाँहरू हजुर हजुर
अनि हाम्रो काठमाडौँ टोली पनि आइपुग्नु भयो। हाम्रो 21 गते बेलुका र 22 गतेदेखि चाहिँ धमाधम यहाँ चाहिँ चलिरहेको छ काम अहिले भनौँ न।
हजुर हो चलिरहेछ। हजुर
उता पनि अब आज लगभग दिनभरिमा अब फिनिस हुन्छ होला, जग खन्ने काम अब सकिसक्यो भनौँ न।
फिनिस हुन्छ जग खन्ने काम चाहिँ।
अब धेरै छैन, त्यो अलिकति अगाडिको दुईवटा लट्ठा बोक्ने पिल्लरको लागि मात्रै जग खन्नु बाँकी छ, उताको पछाडिको लागि भइसक्यो।
के छ त अब यत्रो दिन होइन, यतिको दिनसम्म श्रमदान गर्दाखेरि के के अनुभूति गर्नुभयो त यो ठाउँमा, यहाँ दुमलिङमा बस्दाखेरि?
यो धेरै अनुभूति पाइयो भनौँ न। अब जिन्दगीमा अब घर त कति बनाइयो बनाइयो, अब यो पुल पनि जस नयाँ अनुभव बटुलियो भनौँ न।
हजुर अनुभव, नयाँ ठाउँ होइन, नयाँ मान्छे, नयाँ समाज।
नयाँ ठाउँ, नयाँ समाज, नयाँ ठाउँ, नयाँ हावापानी होइन,
हो
र पनि सबै ठाउँ यसो बटुलियो भनौँ न।
हजुर पक्कै पनि।
पक्कै पनि अब यो पुल पनि अब मिस्त्रीले चाहिँ अब जे काम पनि गर्नु सक्छ है भन्ने चाहिँ हाम्रो यो पुल निर्माणको साथसाथै यसको उदाहरण पनि जान्छ होइन भन्ने चाहिँ अब म चाहिँ फेरि अलराउन्ड क्या, अब मिस्त्री काम पनि ठिकै छ, प्लम्बर पनि ठिकै छ होइन, इलेक्ट्रिसियन पनि ठिकै छ।
हजुर सबैको ज्ञान छ है तपाईँलाई?
हजुर, यो अनि कार्पेन्टरको यो झ्यालडोका फिटिङको लागि पनि ठिकै छ होइन।
हो, यो के तपाईँले तालिम लिनुभएको कि अथवा चाहिँ?
होइन, मैले चाहिँ जस एउटा सङ्गत भनौँ न, हाम्रो दुईजना दाइ हुनुहुन्छ, पहिले मलाई चाहिँ अब यो एउटा काम गर्दाखेरि चाहिँ हाम्रो दाइले सिकाउनु भयो, ढुङ्गा यसरी लाउने यसरी लाउने होइन।
हजुर हजुर ए
खासमा सुरुमा त अब बेल्चा चलाउनु नआउने मान्छे होइन, अहिले चाहिँ धेरै काम।
हजुर
त्यस पछाडि सँगसँगै अब एकजना इन्जिनियर हुनुहुन्थ्यो, उहाँले आफै पनि खट्ने, आफै पनि काम गर्ने, आफै पनि ठेक्का गर्ने, ल अनि गर्दा चाहिँ उहाँले चाहिँ ल है तिमी राम्रो काम गर्छ, मसँग बस, म सबै काम सिकाइदिन्छु भन्नुभएको र उहाँले चाहिँ एकदम मजाले सँगले चाहिँ काम पनि सिकाइदिनु भयो होइन।
हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर
सम्झिरहेको छु, जस कहिले कहिले गएर भेटिरहेको हुन्छ होइन।
ओके
जस यो भिडियो अब अथवा यो भिडियो चाहिँ उहाँले हेर्नुभयो भने चाहिँ जस हाम्रो दुईजना को कसको नाम लिएछ भन्ने चाहिँ उहाँले गेस गरिसक्नुहुन्छ कि मैले नाम चाहिँ नभन्ने, उहाँले चाहिँ एकदमै
हजुर ए नाम चाहिँ नभन्ने? नभन्ने, ओके ल हस् हस्, एकदमै उहाँलाई हस् धन्यवाद सर, धन्यवाद।
धन्यवाद। हस्।
हस् ल, पक्कै नै उहाँले पनि यहाँ मिस्त्रीको रूपमा काम गरिराख्नु भएको छ। र यता यहाँ दाइले ढुङ्गा धमाधम ओसारेको ओसारेकै हुनुहुन्छ। यहाँ जुन यो ढलाइको लागि अथवा यो जग उठाउनको लागि जुन काम भइरहेको छ, मिस्त्रीहरू हिजोदेखि दुईजना थप स्थानीय मिस्त्रीहरू पनि थप हुनुभएको रहेछ। म नवीन सरसँग केही जानकारी लिन चाहन्छु। नवीन सर, हाम्रो यहाँ इन्जिनियर हुनुहुन्छ, अब यसलाई के के काम गरेको भन्छ यो?
यो हाम्रो तलको फाउन्डेसनको यो टावर होइन, 1 मिटरको यो हाम्रो सकियो होइन, यो सकियो।
हजुर काम सकियो।
हामीले अलिक 50 सेन्टी बढी उठाएको छौँ होइन, 1 मिटर तल जमिनभित्र छ।
हजुर
अनि यो चाहिँ हाम्रो अब यो 4 इन्ची सबै पिसिसी हुन्छ होइन, यो फर्मा लगाउँछौँ, फर्मा लगाएर पिसिसी गरेर यताबाट 10 सेन्टी र यताबाट 40 सेन्टी छोडेर पछाडिबाट यतापट्टिबाट 10 सेन्टी छोडेर अझ फेरि एउटा टावर उठ्छ 1 मिटरको, त्यो माथि फेरि पिसिसी भएर अनि मात्र बल्ल टावरको काम सुरु हुन्छ होइन।
हजुर ए ओके। अनि त्यो पल्लोपट्टि चाहिँ पर पनि छ नि खनिराखेको होइन, उता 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 माथिपट्टि, त्यसलाई चाहिँ के भन्छ?
पल्लोपट्टि पनि पछाडिको हाम्रो पछाडिको भाग त्यहाँ अलिअलि माटो दिइरहेको हुन्छ, त्यहाँ डेड पनि हुन्छ त्यसलाई।
रेडमेन लट्ठा चाहिँ गएर त्यहाँभित्र त्यसलाई पनि भित्र ढलाइ नै गर्ने हो।
हाम्रो त्यहाँ लट्ठा बेर भन्छ, लट्ठा बेर दिन्छ। यो छ यो रडहरू, यसमा हामी बिम बाँध्छौँ, बिममा लट्ठा बेरेर अनि अगाडि बढ्ने काम छ।
ए हजुर हजुर ओके।
अझ बाँकी नै छ त्यो गर्ने काम।
प्रतिशतको हिसाबले कति काम सकियो अहिले
यो हाम्रो भन्दाखेरि 50% जति भइसक्यो होला। यो सामानहरू आइपुग्दा होइन, ढुङ्गाहरू पनि जम्मा भइसक्यो, अब गिट्टीहरू उता आएको छ होइन, बालुवाहरू पनि आउँदैछ, आउनु सिमेन्ट पनि साइडमा पुगिसक्यो होइन, लट्ठाहरू पनि साइडमा पुगिसक्यो, चिनाइ पनि यो फाउन्डेसन काम दुवैतिर क्लियर भइसक्यो भनौँ होइन।
टोटली कामको? हजुर हजुर
अब अहिले त्यो पारेको पनि फेरि सकिन्छ।
हजुर
अनि त्यसपछि यहाँको अब यो सुरु भइसक्यो होइन, पछाडिको कामहरू पनि बाँकी छ।
हजुर।
अब सँगै जोडेर लाने हो कि वाल। अर्को स्टेपमा अब यहाँ यतापट्टि अब कति दिनको काम हुन्छ मिस्त्रीहरूको होइन, हेरौँ।
हो, एउटा
अनि ढुङ्गाको अलिकति हामीलाई भयो कि अलिक ढुङ्गा सानो भयो होइन, राम्रो ढुङ्गा यहाँ हामीले यस्तो भयो, हामीलाई यहाँको बारेमा थाहा भएन क्या, ढुङ्गाहरू टाढा टाढा गएर होइन लामो लामो हेर्नु पर्दो रहेछ।
ढुङ्गा सानो भयो।
हामीले चाहिँ अब खनामै भएको ढुङ्गाहरू त्यस्तो ल्याएको छौँ, त्यो पनि हामीसँग मेसिन भएर अलिकति राम्रो कटिङ गरिरहेको छौँ होइन।
ए कटिङ गर्नुहुन्छ। हजुर।
तर हामी यसलाई दिगो भरपर्दो राम्रो एकदम बलियो बनाउँछौँ भन्ने।
ओके, अब यो काम चाहिँ कहिले सकिएला त? यो जगको काम
यो असार पहिलो हप्तासम्म सक्नुपर्छ भन्ने हो।
होइन, टोटली काम नै?
सकाउनु हामीलाई मेन समय भनेको लाग्ने भनेको पछाडिको हाम्रो जो लट्ठा बेच्ने भाग हुन्छ नि, पारीको एङ्कर, त्यो भागलाई हामीलाई 28-30 दिनसम्म हाम्रो सेट हुन लाग्छ क्या।
हजुर हजुर। ए
त्यसले गर्दाखेरि त्यो पनि पछाडिको पनि सँगसँगै गरेर यो सँगै यताबाट लट्ठा पठाएर होइन, अनि पछाडि पनि गर्दै गर्ने, यहाँ पनि गर्दै गर्ने सोचिरहेको छ।
जस्तो त्यो वारिपारी जुन हुन्छ नि पुलको, त्यो पहिले यो काम सकेर गर्ने हो कि त्यो पहिले नै गर्ने हो?
त्यो आधासम्म त्यो सँगसँगै गर्दा नि हुन्छ होइन। पछाडिको एङ्करमा त्यहाँ पनि 1-10 फुट तल खालि सरियाहरू गाडेर कङ्क्रिट मात्र गर्नुपर्छ होइन। त्यसपछि माथि अझै बिम बाँधेर अनि लट्ठा बाँध्ने हो।
हजुर।
दुवै सँगसँगै गर्दा नि हुन्छ, अब अगाडिको गरेर पछाडि गर्ने नि हुन्छ। किनभने हामीले यताको सेन्टरिङ गऱ्यो भने हाम्रो त पुल दायाँ बायाँ भएको छ नि परे सेन्टरिङले पनि होइन।
ओके।
त्यस कारण हामीले यहाँबाट सेन्टरिङ गरेर कता पर्छ होइन, त्यो आधारले हामी पछाडिको एङ्करहरू पनि जोड्न सकिन्छ।
हजुर। भनेपछि समग्रमा कामै भनेको असार पहिला हप्ता सकिन्छ, टोटली पुलै बन्छ त्यतिखेरसम्म।
सक्छ पुल बन्छ भन्ने होइन।
ओके, हस्, धन्यवाद तपाईँलाई।
सबै निकै हर्षित छन् होइन, एकदम हर्षितका साथ एकदम जोस जागरका साथ सबैले काम गरिराख्नु भएको छ।
हजुर। हजुर
सबैलाई धन्यवाद। योभन्दा अगाडिको टोलीले पनि हेरिरहनु भयो, उहाँलाई पनि धेरै धेरै मिठो मिठो सम्झना छ यहाँहरूलाई। धेरै धन्यवाद। मिडिया मार्फत हजुरलाई पनि सम्झिने मौका पाएको छु, धन्यवाद हजुरलाई पनि है।
हस्, धन्यवाद नवीन सर। एकदम उहाँ नवीन ठकुना इन्जिनियर हुनुहुन्थ्यो।
अब यहाँ बल्ल लगाउँ, के अरे बल्ल लगाउँ, त्यो मोटो बल्ल भरौँ है।
हुन्छ सर, काम धमाधम चलिरहेछ तपाईँको नेतृत्वमा आएको टिमले होइन, फिनिसिङ काम सबैको, तर लिडिङको रूपमा तपाईँ हुनुहुन्थ्यो।
मेरो होइन, हामी सबै मिलेर आएको होइन, लिडिङ भन्दा हामी सबै एउटै हो, हामी
हजुर, अगुवा भन्नु, श्रम अगुवा।
सम अगुवै भनौँ होइन,
हजुर।
काम भइरहेछ। तर आज चाहिँ हामी बिहान मौसमले साथ दिएको हुनाले सधैँभन्दा 1 घन्टा अगाडि आएर काम सुरु गरेर अहिलेसम्म चाहिँ केही काम स्पिड आइरहेछ, नत्र भने पानीले डिस्टर्ब गरिरहेको थियो।
हजुर हजुर।
आज चाहिँ मौसमले पनि यसै साथ दियो भने हामी यो काम चाहिँ हामीले 1 महिना भने त्योभन्दा अगाडि पनि सिद्धिन सक्छ, मौसमले साथ दियो भने चाहिँ, नत्र भने पनि एक महिना चाहिँ हामी सिद्धाउने टार्गेटमा छौँ।
दियो भने एक महिनापछि त पुल सञ्चालनमा आउने तयारी हुन्छ।
तपाईँको असार पहिलो हप्तासम्म उद्घाटन भएर यहाँको स्थानीय बासिन्दाले यो पुल चाहिँ सदुपयोग गर्नु पाउँछ।
हो, कस्तो खुसीको कुरा छ है। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हजुरको एक बोराले पुग्छ।
ल दर्शक महानुभावहरू, उहाँले जानकारी दिनुभयो। लगभग हामी त अबको एक महिनामा त हामी काम सम्पन्न भएर उद्घाटनै पो गरिसक्छौँ कि असारसम्म भन्नुभएको छ।
अनि यो
आशा गरौँ चाँडो काम सकियोस् र यो बर्खामा यो पुल सञ्चालनमा आओस् र स्थानीयवासीहरूलाई, यहाँका जनतालाई राहत मिलोस्, उहाँहरू यो पुलबाटै ओहोरदोहोर गर्न सक्नुहोस् भन्ने कामना गरौँ दर्शक महानुभावहरू।
4जना गएर यहाँ कोहीसँग छैन। अब
अब यता डेडमेनको लागि लट्ठा त जुन आएको हुन्छ यहाँ गाडेर होइन राखिने भन्ने कुरा छ। त्यसको लागि पनि यहाँ जग खनिसक्नु भएको छ। यो चाहिँ टावरको लागि रहेछ दर्शक महानुभावहरू। र यहाँ उहाँहरू सल्लाह गरिराख्नु भएको छ। काम निकै गतिमा अगाडि बढेको छ, निकै प्रगति भएको छ कामको। समग्रमा 50% काम सकियो भनेर चाहिँ हाम्रो इन्जिनियर नवीन ठकुनाज्यूले जानकारी दिनुभएको छ। पारिपट्टिको पनि काम अब धमाधम, यदि मौसमले साथ दियो भने, पानी परेन, घाम यसरी नै लागिदियो, पारिलो घमाइलो दिन भयो भने चाँडो काम सकिनेछ दर्शक महानुभावहरू।
पनि छ बोराले पुग्छ, पुग्दैन छ बोराले।
ल, यहाँ गिट्टी बोकेर आइराख्नु भएको छ। सर, अब त्यहाँ के ढलाइ हुने हो त्यो माथि?
अब हाम्रो 10 सेन्टीको ढलाइ हुन्छ,
ए, त्यहाँ जुन अहिले ढुङ्गा बिछ्याउँदै हुनुहुन्छ त्यो माथि
10 त्यसको माथि 10 सेन्टी ढलाइ हुन्छ। त्यहाँदेखि फेरि हाम्रो यस्तै वाल उठ्दै जाने टावर होइन, त्यसपछि पछि चाहिँ पिलर उठ्ने हो टावर सकेर।
टावर उठ्छ। ए ओके।
अब भने होइन मौसमले साथ दिने हाम्रो काम होइन, सोचेभन्दा छिटो सकिन्छ। अनि अब
यस्तै यस्तै पारिलो घमाइलो घाम होइन दिन भइदियो भने।
पानी आएन भने चाहिँ तपाईँको एकदम पानीले डिस्टर्ब गरेन भने हाम्रो काम तीव्र गतिमा सोचेकोभन्दा धेरै गरिन्छ।
अह
यो चाहिँ अब हामी चाहिँ यो तेस्रो लट होला सायद है, तेस्रो लटमा आएको।
हजुर।
म चाहिँ पहिला आउनु पाइनँ, उता काठमाडौँ पनि बस्छु र मेरो गृह जिल्लामा पनि स्थानीयको लागि गएको थिएँ।
हजुर।
अनि तेस्रो लटमा आउँदाखेरि हाम्रो अब काठमाडौँ टिम नाम लिएर आइयो, तर हामी काठमाडौँको बासिन्दा चाहिँ होइन होइन। सबै अब काठमाडौँमा बसोबास गर्ने साथीहरू भेला भएर होइन, श्रमदाताहरू भेला भएर आइएको छ।
हजुर। हजुर। हजुर।
र यो टिममा चाहिँ हामी करिब करिब सबै कुरोमा अनुभवी साथीहरू भेला भइसक्यो यो चाहिँ।
हजुर। ए।
त्यो भएर काम चाहिँ राम्रै भइरहेको छ। म पनि खुसी छु, सबै साथीहरू पनि खुसी हुनुहुन्छ होइन।
हजुर।
कसैले ढुङ्गा बोकेको होला, कसैले बल्ल बोकेको होला, कसैले वाल लगाएको होला होइन, सबै काम गरिरहेको छ।
पक्कै पनि।
करिब करिब हामीले अब यो टेक्निकल कुरो मात्रै यो टिममा नअड्केर अरू सबै गरिन्छ, त्यतिको चाहिँ हामी छौँ।
मिस्त्री पनि तपाईँहरूकै टिमबाट आएछ होइन?
मिस्त्री छ हामीसँग दुईजना स्पेसल।
स्पेसल मिस्त्री पनि लिएर आउनुभएछ।
अब ढुङ्गा बोक्ने हेर्नुहोस्, हाम्रो नानाहरू जस्तै उहाँहरू जस्तो आउनुभएको छ है।
चेली। हो।
केहीमा समस्या छैन हामीलाई, एकदम मिलेको टिम छ।
हो।
र यो टिमले यता चाहिँ सकिन्छ होला अब होइन, हप्ता 10 दिनमा यताको पछाडिको पनि सकिनुपर्ने हो। मेरो 15 दिनमा चाहिँ करिब करिब सकिन्छ। अनि उता
पारिपट्टि चाहिँ
खासै धेर छैन, त्यहाँ चाहिँ अब रक भएर त्यस्तो गाह्रो हुँदैन, सजिलै छ उता काम गर्नु होइन। अरू मेन पावरहरू पनि थपिने, मेन पावर भन्दा गण्डकीदेखि 10 जना भोलि हिँड्छ होला, 2-4 दिनमा आइपुगिहाल्नुहुन्छ।
ए।
अनि धरानदेखि पनि आउने कुरो छ, भोजपुरदेखि होइन।
ओके। हजुर।
अनि काम अझ तीव्र रूपमा जान्छ। यहाँ चाहिँ अलिक हामी कम भइयो। हामी यो टिममा चाहिँ हाम्रो 40 जना, 30देखि 40 जना हुनुपर्ने, अहिले हामी 20 जना मात्रै भइयो, 20-22 जना छौँ। अनि अलिकति हाम्रो श्रमदाताहरू भएर कम भएर चाहिँ हाम्रो मेन पावर अलिक कम भएको जस्तो महसुस भएको छ होइन। अलिकति यहाँ चाहिँ के भने गिटी पारी भयो, ढुङ्गा तल भयो, त्यो चाहिँ यहाँ ल्याउनु चाहिँ अलिक समस्या भइरहेको छ।
त्यो गिटीको लागि के तुइन लाउने कुरो रहेछ फेरि?
त्यो चाहिँ हो होइन, तर लाउनु पर्ने सामान नआएको हुनाले लगाइएको छैन।
हजुर।
त्यो भयो भने चाहिँ फेरि सजिलो, त्यहाँ लाने, त्यहाँदेखि यहाँ हाल्छ, काम झन् स्पिड हुन्छ।
स्पिड हुन्छ।
स्पिड हुन्छ है, सजिलो
हो, एकदमै। त्यहाँ यो गिटी बोक्ने श्रमदाताहरू अरू काममा खटिन पाउनु भयो नि त त्यसो भयो भने।
गिटी अब बलुवा चाहिँ यहीँ नजिकै छ होइन, गिटी चाहिँ अलिक टाढो हो, त्यहाँ लाने, उहाँहरूको काम त्यहाँ लाने, त्यहाँदेखि यहाँ 2-4 जना बस्ने, त्यहाँदेखि आउँछ यहाँ गर्ने, एकदम तीव्र रूपमा फेरि बुलेट रूपमा काम अगाडि बढ्छ
सरर
बढ्छ।
बढ्छ है।
हो, हो।
यहाँ। अनि के त्यस्तो अब यहाँ मैले समस्या देखिनँ। यो जति पनि हामी श्रमदाताहरू आएको छौँ, सबै निस्वार्थ आएको छौँ, हामी काम गर्छौँ र हामीले लक्ष्य लिएर आएको छौँ, त्यो पुरा गरेर जाने भनेर नै आएको छु होइन।
हजुर।
यो चाहिँ अब यो ठाउँ मलाई कस्तो लाग्यो भने सुरुमा आउँदा अरे नेपाल पनि यस्तो ठाउँ छ, नेपालमा पनि यो ठाउँ नेपाल हो जस्तो महसुस भएको थियो।
हजुर।
किनभने हामी त अब सहर बजारमा बस्यो, तर नेपाल भने चाहिँ काठमाडौँ मात्रै होइन नि त, यो पनि हो नि त। राज्यले हेर्नुपर्ने हो, राज्यले नहेरेको ठाउँहरू चाहिँ यस्तो हो। अहिले पनि हर कुरोदेखि पीडित भएर बसिरहेको छ, न शिक्षाको, न बाटोको, न स्वास्थ्य। हेर्नुहोस् यहाँको मान्छेहरू अहिलेदेखि स्कुल 8 कक्षासम्म जम्मा 35 जना। यहाँ पनि सेवा सुविधा दिएको भए राज्यले, बाटो बनाइदिएको भए, स्वास्थ्य दिएको भए, शिक्षा राम्रो, यहाँको मान्छे चाहिँ लाखौँतिर किन पढ्नु सहर झर्छ त?
हो, हो।
राज्यले चाहिँ यो एकदम हेला गरेको ठाउँ पऱ्यो। अनि अब हाम्रो मान्यज्यूले घोषणा गर्नुभयो, तर उहाँले एकदम राम्रो गर्नुभयो। यो ठाउँलाई चाहिँ हाम्रो मान्यज्यूले विश्वले चिनाउनु भयो, दार्चुला भन्ने ठाउँलाई। नभए अहिलेसम्म नाम मात्रै सुनेको थियो, कसैले चिनेको थियो?
हो।
अब त चिने नि त, ठाउँ यस्तो रहेछ, यहाँ यो समस्या छ, यो यति विकट ठाउँ रहेछ, यहाँको मान्छे यति अशिक्षित रहेछ, यति शोषित पीडित रहेछ भने अब चाहिँ थाहा हुँदैन।
हो।
अब चाहिँ विश्वको नजर त नजाला, केही अब साथीभाइ र विदेशीहरूको पनि अब चाहिँ आँखा चाहिँ यो ठाउँमा परेको जस्तो छ। जस्तै काठमाडौँमा हामीले रेभोल्युसन चलाएपछि, संस्कृति पार्टी भएपछि, हामीले अहिले सरसफाइ गरेपछि अहिले हेर्नुहोस् न, हामीले धोबी खोला सारा गरेपछि अहिले त काठमाडौँको टोल टोल गरिरहेको छ नि त उनीहरूले। एउटा चेतना त्यो पनि हामीले दिएको छौँ क्या।
हो, हो।
अब यो पुल बनाएपछि अब राज्यले पनि त गर्ला होइन, यहाँ थुप्रै छ यस्तो होइन। यो चाहिँ हामीले चाहिँ एउटा विकासको बाटो खुलाइदिएको र जो जो आँखा चाहिँ बन्द भएको थियो आँखा चाहिँ खोलिदिएको, ठुलो काम गरेर हाम्रो मान्यज्यू श्रमपिता अध्यक्षज्यूले चाहिँ ठुलो काम गर्नुभएको छ होइन।
जागरण। हजुर। खोलिदिएको रहेछ।
र हामी अब यो मात्रै होइन, हामी नेपालको कुनै पनि ठाउँमा यस्तै ठाउँ छ भने अविकसित ठाउँ जो छ त्यो ठाउँमा हामीले गर्नु पऱ्यो। हामी अझै पनि 5 वर्ष पनि हामी निस्वार्थ भोलिन्टियर गरेर हामी श्रमदान गरेर हामी विकासी कामहरूमा सहयोग गर्छौँ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त पनि हो होइन। हामी जति श्रम संस्कृति पार्टीमा छौँ हामी निस्वार्थ छौँ, श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भन्नेमा लागि परेको छ। त्यो भएर कुनै ठाउँमा यस्तो छ भने तपाईँहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउनुहोस् र तपाईँहरूको समस्या राख्नुहोस् र श्रम संस्कृति पार्टीले सहयोग गर्ने ठाउँमा सक्ने सहयोग, फेरि नसक्ने चाहिँ होइन, हामीले गर्नु सक्ने हाम्रो संस्कृति पार्टी श्रम संस्कृति पार्टीदेखि हाम्रो अध्यक्षज्यूले बोलेपछि हामी काम गर्नु 12 महिना 365 दिन हामी काम गर्नु तयार, श्रम गर्नु तयार छौँ। हामी अब चाहिँ करिब करिब पूर्वदेखि हामी मेचीदेखि पूर्वको मेची, सुदूरपश्चिम, पश्चिम होइन, हामी जोडिसकेको छौँ।
सुदूरपश्चिम।
अब हामी नेपालको लागि, देशको लागि काम गर्नुको लागि हामीलाई कुनै ठाउँमा पनि समस्या छैन। हामी यसरी श्रमदाताहरू तपाईँको अब अहिले यो दार्चुला भयो, बाजुरामा गर्नु पऱ्यो भने हाम्रो श्रमदाताहरू हामी यसरी तयार छौँ।
तयार छौँ।
हजुर, ल
हस्, धेरै धेरै
हवस् हवस्,
हस्, धन्यवाद
धन्यवाद हजुरहरूलाई।
धन्यवाद। हवस्, जय माटो, जय देश।
हजुरलाई। जय जय देश।
ल।
सिमेन्टहरू ल्याइराख्नु भएको छ है।
ल दर्शक महानुभावहरू, यो घोडाबाट सिमेन्टहरू ढुवानी गरिरहेको रहेछ यो अहिले। कति बोरा लिएको छ अहिले? 15 बोरा। ल, कहाँबाट? राङथालबाट हो? राङथालबाट उहाँहरूले लिएर आउनुभएको छ। भनेपछि यो पुलकै लागि हो यो। ल साथीहरू, यहाँ पनि यसको त ढुङ्गै निस्केछ। भनेपछि यसको फेद चाहिँ यता आएको थियो क्या?
फेस रहेछ यो, यसको फेस रहेछ।
हजुर
अब खासै धेरै गहिरो त होइन, यो खन्नुपर्ने, उता त्यता लेभल पुगेको अवस्था छ।
हजुर हजुर,
अब यति कटिङ गऱ्यो भने सायद।
हुन्छ। हजुर। ओ ल ल, मैले यता वारीपट्टि आएको छु। वारी यता यो ढुङ्गो जुन फुटाइसक्नु भएको छ, यसको फेरि यहाँ अगाडि यहाँ खन्दै हुनुहुन्थ्यो, त्यहाँ पनि ढुङ्गा चट्टान निक्लेछ। अहिले त्यसलाई पनि उहाँहरूले फुटाउँदै हुनुहुन्छ है त दर्शक महानुभावहरू।